जतिसुकै मन मिलेको साथीभाइ होस् अथवा जतिसुकै नजिकको प्रिय पात्र नै किन नहोस्, तपाईको यो केही चिजबिजहरू छन् जुन चिजबिजहरू तपाईले भुलेर पनि कहिले दिँदै नदिनु, अरूलाई सेयर गर्दै नगर्नु। त्यो चिजबिजहरू के के हुन् त? हजुरहरूले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र धेरैभन्दा धेरै भिडियोलाई सेयर गर्नुहोला। विशेष गरेर यदि तपाई विवाहित हुनुहुन्छ भने तपाईले लगाइरहेको सिन्दुर, लगाएको चुरा, विवाहको तपाईको जुन सेट हुन्छ कपडा, त्यो कहिले पनि अरूलाई दिँदै नदिनु है। यस्ता चिजबिजहरू दिँदाखेरि चाहिँ तपाईको जीवनमा नकारात्मक प्रभावहरू, नकारात्मक दोषहरू, अशुभ प्रभावहरू सुरु हुन थाल्छन् के। 2 नम्बरमा तपाईले कहिले पनि रुमाल र घडी कसैलाई पनि नदिनु। 3 नम्बरमा आफूले प्रयोग गरेको झाडु कुचोहरू पनि अरूलाई नदिनु। 4 नम्बरमा चप्पल कहिले पनि दिँदै नदिनु। आफूले लगाइरहेको नयाँ किनेर गिफ्ट गर्न मिल्यो, तर तपाईले सधैँ लगाइराखेको चप्पल छ र कसैले मन पर्यो ल्याउन लाम भन्यो भने त्यो कहिले पनि दिन मिल्दैन। अनि तपाईले 5 नम्बरमा आफ्नो मङ्गलसूत्र कहिले पनि दिँदै नदिनु। यो भनेको तपाईको सौभाग्यको प्रतीक हो, सामग्री हो, यो पनि तपाईले कहिले दिन मिल्दैन। नवजात शिशुको कपडाहरू है, तपाईको बच्चाको चाहिँ कपडाहरू अरू मान्छेलाई, अब आफ्नो बच्चाले त अब ठिक हुँदैन, ल लाउन त ल भनेर त्यसरी पनि कहिले पनि नदिने। र तपाईको जुन विवाहमा मिलेको हुन्छ नि, अब विशेष ठाउँ अनुसार चाहिँ फुली दिन मिल्दैन भन्छन् हैन, लगनको पोते फुली अनि तपाईको कपडाहरू, दुलनको दुलाई हुँदाको कपडा, यस्ता चिजबिजहरू पनि कसैलाई पनि जति मन मिल्ने भए पनि नदिनु। यी सामग्रीहरू तपाईले कसैलाई मन मिलेर दिनुभयो भने तपाईको जीवनमा नकारात्मक प्रभाव सुरु हुन थाल्दछ।